वैदिक कालदेखि उपचार गरिने पद्धति आयुर्वेद मानव स्वास्थ्यमा प्रतिकूल असर नपर्ने गरी तयार गरिएको मानिआएको छ। आयुर्वेदको महत्व जनमानसमा हिजो आज विश्वास बढ्दै आइरहेको हामीले महसुस गरिरहेका छौँ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ कार्यक्रम आयुर्वेदामा। आजको कार्यक्रममा हामीले गोङ्गबु स्थित न्यू लाइफ हेल्थ होमको बारेमा एक छोटो रिपोर्ट तयार पारेका छौँ। न्यू लाइफ हेल्थ होममा आउने बिरामीहरू के भन्नुहुन्छ त यहाँको उपचार पद्धतिको बारेमा, अबको क्रममा एक छोटो रिपोर्ट।
मेरो नाम चाहिँ दुर्गा प्रसाद खड्का, धरान सुनसरी, वार्ड नम्बर 17। म काठमाडौँ कामको सिलसिलाले 2 वर्ष भयो। म हाल मैनामैचु गैरी गाउँमा बस्दैछु र म कामको सिलसिलामा नगरकोट गएको थिएँ 15-20 दिन अगाडिको कुरा। र त्यहाँ मलाई अचानक प्रेसरले हान्यो अनि म चाहिँ एकदमै प्रेसर हान्ने कारण डरले म फेरि तुरुन्तै यहाँ काठमाडौँ फर्किएँ र फर्केको कारणले मैले गङ्गालालमा गएर चेकअप गराएँ। त्यहाँ गएर चाहिँ मलाई मेरो प्रेसर चाहिँ माथि चाहिँ 220, तल चाहिँ 180 भएको रहेछ। त्यहाँ मलाई प्रेसरको दबाईहरू दिएर केही दबाईहरू दियो। त्यसपछि म तुरुन्तै रातिको समय फर्केर भोलिपल्ट म यहाँ यस हेल्थ थेरापी भन्ने मैले यहाँ सुनेको थिएँ र मैले विज्ञापनहरू पढ्दै थिएँ र केही मान्छे छर नाताहरूदेखि मैले यो के अरे आयुर्वेदिक उपचार सुनेको थिएँ र मलाई यहाँ मेरो श्रीमतीले यहाँ ल्यायो र मैले यहाँ उपचार सुरु गरेँ। उपचार गरेको मैले 15 दिनको उपचार गर्नुपर्ने यहाँको सिस्टम एउटा नियम रहेछ अब बिमारी अनुसार। र मैले यहाँ उपचार गरेको केही 4-5 दिनभित्रमै मलाई चाहिँ एकदमै सुधार भएको एउटा अनुभव लाग्यो र मैले यहाँ धेरै अहिले 13 दिन भयो र म पूर्ण रूपमा 99% म एकदमै निको भएको मैले महसुस गरेको छु र विश्वास पनि गरेको छु। र मैले यस आयुर्वेदिक यहाँ उपचार गर्ने यहाँका स्टाफहरूबाट चाहिँ धेरै मैले एउटा के अरे एउटा न्यानो माया अनि उपचारहरू पनि धेरै राम्रो, उहाँको व्यवहारहरू, बोली वचनहरू, उहाँको कामहरूमा म धेरै सन्तुष्टि मैले महसुस गरेँ। राम्रो उहाँहरूको बोलीचाली अनि उपचार गर्ने क्रमहरू, सिस्टमिक तरिकाहरू, एउटा विधिहरू धेरै राम्रो लाग्यो र म त्यसबाट पनि धेरै एउटा निको भएको मैले चाहिँ एउटा अनुभव पाएँ। र मैले यहाँको दबाईहरूबाट अनि यहाँको सिस्टमहरूबाट, उहाँहरूको व्यवहारहरूबाट धेरै सन्तुष्टि छु र म पूर्ण रूपमा निको भएको म यहाँहरूलाई जानकारी गराउँछु। र साथै आउने दिनहरूमा अझै म मेरा आफन्त कोही तपाईँहरू त्यस्तो म जस्तै पीडित हुनुहुन्छ, रोगी हुनुहुन्छ, बिमारी हुनुहुन्छ भने तपाईँहरूलाई म यस ठाउँमा आएर आफ्नो बिमारीको इलाज उपचार गर्नुहोस् र विश्वास गर्नुहोस्। तपाईँहरू के अरे पूर्ण रूपमा तपाईँहरू निको हुनुहुन्छ। म जस्तै म पहिला हिँड्न सक्दिनँ थिएँ, खुट्टा उचाल्न सक्दिनँ थिएँ, मलाई गाह्रो हुन्थ्यो, म पिसाब गर्न सक्दिनँ थिएँ, मलाई एकदमै गाह्रो हुन्थ्यो। तर अहिले सम्पूर्ण मेरो इलाज चाहिँ पूर्ण रूपमा पहिलाकै ठाउँमा आएको छ। म एकदमै हिँड्नु पनि सक्छु, पिसाब पनि गर्न सक्छु, मलाई सबै कुरो एकदमै म पूर्ण रूपमा जाति भएको छु भनेर म यहाँहरूलाई विश्वासको साथमा जानकारी गराउन सक्छु। मलाई यहाँको जुन विधिहरू, जुन उपचारहरू, जुन यहाँ जति पनि छन् सबै पूर्ण रूपमा राम्रो छ, सिस्टमिक तरिका राम्रो छ। हामीलाई शरीरमा कुनै पनि पीडा, दुखाइ, घोचाइ अनि कुनै पनि कष्ट हुँदैन। एकदम सरल तरिकाले हामी थाहै पाउँदैनौँ, हामीले कुनै सुई घोप्दैन, कुनै नराम्रो चिजहरू लगाइँदैन। एकदमै राम्रो सिस्टम छ। हामीलाई शरीरमा कुनै कष्ट हुँदैन, एकदम आनन्दपूर्वक हामीलाई यहाँ उपचार भएको छ। म तपाईँहरूलाई यही विश्वास दिलाउन चाहन्छु। आगामी दिनहरूमा यस्तै विधि यो थेरापी चाहिँ हाम्रो देश नेपालको ठाउँहरूमा पनि, जस्तै म एउटा पूर्व क्षेत्रको म एउटा मानिस हुँ अनि मलाई चाहिँ मैले उहाँहरूलाई यो सल्लाह दिन्छु कि यो विधि यो बिमारीहरूको लागि चाहिँ यो एउटा के अरे यो सिस्टम चाहिँ यो थेरापी चाहिँ पूर्व क्षेत्रमा पनि भइदिएदेखि त्यहाँको बिमारीहरूले धेरै लाभदायक, धेरै नयाँ जीवन पाउने थिए भन्ने म उहाँहरूलाई अनुरोध साथ सुझाव दिन्छु। आगामी दिनहरूमा यस सुझाव र अनुरोधलाई उहाँहरूले कि जे होस् पूर्व क्षेत्र साथै अरू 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 ठाउँहरूमा पनि, विभिन्न नेपालको अरू क्षेत्रहरूमा पनि जस धेरै त्यहाँका मानिसहरूले यस्तो म जस्तै पीडित भएर बसिरहेका छन्, सही इलाज गर्नु पाइरहेका छैनन् र उहाँहरूलाई म यही अनुरोध गर्छु, उहाँहरूले आगामी दिनहरूमा यो प्रबन्ध, यो विधि, यो थेरापी चाहिँ अरू ठाउँहरूमा पनि पुर्याइदिनु भए त्यहाँको बिमारीहरूले सहज तरिकाले थोरै खर्चमा पनि अनि त्यहाँको जनताहरूले, त्यहाँका मानिसहरूले उपचार गर्न पाउँछन् भन्ने म आशा गर्दछु। मैले यहाँ चाहिँ एकदमै सरल र सीमित खर्चले मैले उपचार गर्न पाएँ। सायद मैले अन्त गरेको भएदेखि लगभग मेरो अनुमानले 40-50 हजार खर्च लाग्थ्यो होला। बिमार कन्डिसनलाई आफ्नो ठाउँमा ल्याउनु पाउँदा म ज्यादै खुसी छु। हामी जस्तो निम्न वर्गहरूको लागि एकदमै उचित मूल्याङ्कन छ यसको लागि। मेरो व्यक्तिगतको तर्फबाट म पूर्ण रूपमा जाति भएको महसुस र निको भएको कारणले गर्दा म जस्तै अरू साथीभाइ, आमा दिदीबहिनी, दाजुभाइहरू हुनुहुन्छ भने तपाईँहरू सिधै यस थेरापीमा आउनुहोस् र आफ्नो रोगलाई नलुकाइकन राख्नुहोस् र तपाईँहरू यस ठाउँमा सिधै आउनुहोस्, सम्पर्क गर्नुहोस् र तपाईँहरूले यहाँ आएर चाहिँ डक्टरको सल्लाह अनुसार, यहाँका स्टाफहरूको सल्लाह अनुसार तपाईँहरूले पूर्ण रूपमा यहाँ उपचार गर्नुहोस्। तपाईँहरू म जस्तै पूर्ण रूपमा निको हुनुहुन्छ, तपाईँहरूले आशा गर्नुहोस्, तपाईँहरू विश्वास गर्नुहोस्, तपाईँहरू अवश्य म जस्तै निको हुनुहुन्छ। तपाईँहरू सिधै आफ्नो रोगलाई पालेर नबस्नुहोस्। बायाँ खुट्टा चाहिँ थाहा नपाउने, चिमर्दा पनि थाहा नपाउने, तातो पानी हाल्दा पनि थाहा नपाउने, अनि हिँड्नु पनि नसक्ने, ललबराउने एकदमै, जस्तै मानिसले रक्सी खाएर कस्तो तरिकाले हिँड्दाखेरि कस्तो हुन्छ मान्छेको एकदम एउटा अङ्ग के अरे एउटा टुङ्गोमा टेक्नु नसक्ने, उभिनु नसक्ने, हिँड्नु नसक्ने, त्यस्तै मेरो चाहिँ भएको थियो होइन। अनि समस्या मेरो त्यो थियो, एकदमै गाह्रो हुनु गराउने, गर्नुपर्ने मैले होइन। तर अहिले चाहिँ मलाई एकदमै सहज तरिकाले मेरो बायाँ खुट्टाले चिमार्दा पनि म थाहा पाउँछु अनि हिँड्नु पनि सक्छु। आशा गरेको भन्दा पनि जीवन पाएँ र सायद मैले यहाँ आउनु नपाएको भए सायद म अपङ्ग भएर पनि बस्थेँ होला होइन। तर मलाई यहाँ आएर मैले के अरे उपचार गर्नु पाउँदा यहाँका स्टाफहरूलाई, यहाँका छोरीहरूलाई, भाइहरूलाई, यहाँको डक्टरहरूलाई सबैलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद टक्राउँछु। सायद मैले यो बाचा पनि गरेको छु, म पूर्ण रूपमा निको भएपछि यहाँहरूलाई म एउटा मिठाई स्वरूप खुवाउने मेरो योजना छ, इच्छा छ, त्यो म पुरा गर्छु। धन्यवाद दिन्छु यहाँको सम्पूर्ण स्टाफहरूलाई।
न्यू लाइफ हेल्थ होममा नसा च्यापिएको, ढाड कम्मरको दुखाइ, प्यारालाइसिस, साइटिका, बाथ, युरिक एसिड, ग्यास्ट्रिक, कब्जियत, पाइल्स, फिस्टुला, दम, पिनास, चायापोतो, डन्डीफोर, मुसा कोठी, मोटोपन, दुब्लोपन, सुगर, उच्च तथा निम्न रक्तचाप, डर, त्रास, अनिद्रा, माइग्रेन, डिप्रेसन, सेतो पानी बग्ने, महिनावारी गडबडी, एलर्जी, जन्डिस, टन्सिल, पत्थरी आदि समस्याको उपचार गरिन्छ। साथै क्षारसूत्र, फिजियोथेरापी, एकुप्रेसर, एक्युपङ्चर, षटकर्म, शिरोधारा, स्टिम बाथ, रेकी, योग, ध्यान, आयुर्वेद, प्राकृतिक उपचार र अन्य वैकल्पिक उपचारद्वारा विशेष उपचार गरिन्छ।
न्यूलाईफ हेल्थ होम, गोंगबु चोक, काठमाडौँ। के तपाईलाई दिशा गर्न गाह्रो हुने, मलद्वार दुख्ने, पोल्ने, चिलाउने, रगत आउने, पिप आउने हुन्छ? के तपाईको मलद्वारमा मासु पलाएको छ? यदि यस्तो हो भने तपाईलाई पाइल्स भएको हुन सक्छ। हामी कहाँ पाइल्स, फिस्टुला, फिसरको अनुभवी क्षारसूत्र विज्ञ डाक्टरहरूको टिमद्वारा पुनः नदोहोरिने गरी प्रभावकारी उपचार गरिन्छ। न्यूलाईफ हेल्थ होम, नयाँ बस पार्क, गोंगबु चोक, काठमाडौँ। फोन 014381352, मोबाइल 9851182394।
नमस्कार, मेरो नाम अरुण कुमार तामाङ, मेरो घर सिन्धुली। म चाहिँ 3 वर्षदेखि बिरामी भएको हुनाले औषधिहरू धेरै खाएँ, निको भएन। काठमाडौँमा पनि मैले निकै धेरै हस्पिटलहरू धाएँ। मैले काठमाडौँको उपचारकै क्रममा न्यूलाईफ हस्पिटलको बारेमा सुन्यो। म यो न्यूलाईफ हस्पिटलमा अहिले उपचारको क्रममा छु र पहिलाको तुलनामा उपचार धेरै राम्रो भएको छ, धेरै कम भएको छ। पहिलाको तुलनामा निकै राम्रो भएको छ भन्नुपर्छ। मेरो समस्या टाउको दुख्ने, पेट पोल्ने, पेट दुख्ने, निन्द्रा नलाग्ने, पुरै शरीर पोल्ने। मैले आज गर्दा 13 दिन हुन्छ, निकै राम्रो भएको छ। पहिलाको तुलनामा पुरै शरीरहरू पोल्न कम भएको छ, पेट दुख्न कम भएको छ, टाउको दुख्न कम भएको छ, अनिन्द्रा थियो, निन्द्रा पनि लाग्छ, आनन्द भएको छ। पहिलाको तुलनामा धेरै परिवर्तन आयो। पहिला डर लाग्थ्यो, एक्लै हिँड्न पनि अलिकति गाह्रो हुन्थ्यो। अहिले म सबै ठाउँमा एक्लै हिँड्ने, खानपिनमा पनि पहिला खाना त्यति रुच्दैन थियो, अहिले खाना पनि एकदम मजाले रुच्छ, आनन्द हुन्छ सर। अहिले ज्यान पनि एकदम हलुका भएको छ। मैले यो खुसी चाहिँ कसरी खुसी भयो भन्दाखेरि यहाँनिर हाम्रो न्यू लाइफमा चाहिँ मैले 12 दिनदेखि बेलुका 2 घन्टाको क्लासमा चाहिँ मैले धेरै कुराहरू, आध्यात्मिक कुराहरू सिक्ने मौका पनि पायो। अनि त्यही भएर मैले आध्यात्मिक कुराबाट नै एकदम मन एकदम हर्षित भएर रोग पनि अलिक कम भएको महसुस गरिरहेको छु। मलाई सबैभन्दा यहाँको एकदम प्राकृतिक एकदम राम्रो लाग्ने चाहिँ सर शङ्ख प्रक्षालन भन्ने उपचार विधि। वास्तवमा यो उपचारबाट चाहिँ मलाई पेटको समस्या चाहिँ धेरै कम भयो। पहिला चाहिँ पेट दुख्ने, पोल्ने, पुरै शरीरबाट पोल्न हरायो। यहाँ बरु थोरै औषधिले, शारीरिक व्यायामहरू, थेरापीहरूले गर्दाखेरि एकदमै राम्रो भएको छ। अनि यहाँको वातावरण नै एकदम सौहार्दपूर्ण वातावरणमा उपचार गरिने भएर हो कि एकदम आनन्द लाग्छ सर, राम्रो भएको छ। शरीरमा पनि एक किसिमको ऊर्जा नै आएको जस्तो लाग्छ। अन्त एलोपेथिक औषधि हस्पिटल जाँदा चाहिँ एलोपेथिक औषधि खाउन्जेलसम्म चाहिँ पीडाहरू कमै हुने, तर एलोपेथिक औषधि खान छोडेपछि जस्ताको तस्तै हुने। अनि त्यही भएर आयुर्वेदिकबाट चाहिँ निको हुन्छ भन्ने कुरा सुनेपछि म यहाँको उपचार विधि एकदम प्राकृतिक उपचार विधि भनेको अन्त ठाउँमा त मैले खासै केही देखेको थिएन। यहाँ चाहिँ प्राकृतिक उपचार विधिहरूमा चाहिँ धेरै विधिहरू देखेँ। अहिलेसम्म यसको उपचारको लागि मैले काठमाडौँमा 3-4 लाख रुपियाँ जति सिद्धियो होला। अनि उता वीरगञ्ज, भरतपुर कता कता गर्दा धेरै पैसा सिद्धियो, त्यस्तै 7-8 लाख जति सिद्धियो होला। मलाई यहाँको त खर्च जस्तै लागेन सर। अरू ठाउँमा यहाँ धेरै थेरापीहरू, धेरै विधिहरू भए पनि यहाँ उपचार त्यति महँगो छैन, औषधिहरूलाई औषधि धेरै पनि छैन होइन, एकदम सस्तो सुलभ जस्तो लाग्यो यो उपचार विधि। यहाँ न्यू लाइफको उपचार विधि एकदम सर्वसुलभ जस्तै लागेको छ मलाई, अन्तको तुलनामा एकदमै सस्तो र भरपर्दो छ। मलाई न्यू लाइफ हेल्थ होमको वातावरण एकदम राम्रो लाग्यो सर। एकदम सौहार्दपूर्ण वातावरणमा उपचार हुन्छ यहाँ, एकदम पारिवारिक माहौल जस्तो हुन्छ। छुट्टै सबैजना बिचमा सम्बन्ध पनि राम्रो, बोलीचाली सबै मिल्ने, यहाँको सरहरू, यहाँको सिस्टरहरू उपचार गर्ने क्रममा हँसिलो, एकदमै हाँसेर बोल्ने। अन्त ठाउँमा त यहाँको तुलनामा निकै कम हुन्छ, कोही रिसाउने खालको हुन्छ। यहाँको वातावरण चाहिँ मलाई एकदम सौहार्द, एकदम राम्रो लाग्यो। वातावरण नै उहाँहरूले, सरहरूले, डाक्टरहरूले एकदम सौहार्द वातावरण निर्माण गर्नुभएको जस्तो लाग्यो यहाँको वातावरण हेर्दाखेरि। जो पीडित हुनुहुन्छ उहाँहरूले चाहिँ सिधै न्यू लाइफ हेल्थ होममा सम्पर्क गर्नुहोस्। यहाँको उपचार विधिमा आबद्ध भएर उपचार गर्नुहोस्, एकदमै तपाईँहरूलाई राम्रो हुन्छ। रोग पालेर नबस्नुहोस्। तपाईँ बिस्तारै त्यही रोग पालेरै बस्ने क्रममा त्यो रोगले अझ ठुलो रूप लिन सक्छ। त्यही भएर तपाईँ पहिला नै न्यू लाइफ हेल्थ होममा उपचार गर्न आउनुहोस्, यही भन्न चाहन्छु। पहिला म कति दुखी थियो, अब त मैले जिन्दगीमा केही पनि गर्न सक्दैन कि जस्तो लाग्थ्यो। अहिले मलाई एकदम खुसीहरू फर्केर आइसकेको छ। अब म केही गर्न सक्छु जस्तो एक किसिमको त्यो ऊर्जा पनि आइसकेको छ सर। त्यही भएको हुनाले जो पीडित हुनुहुन्छ, जो रोग पालेर बस्नुहुन्छ, उहाँहरूलाई म अझै एकचोटि फेरि भन्न चाहन्छु, तपाईँ न्यू लाइफमा प्राकृतिक उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्, तपाईँको रोगको सबै रोगको उपचार हुन्छ। म पहिला पीडित थियो, अहिले स्वस्थ भयो। यतिसम्म आउँदा मलाई एकदम खुसी लागेको छ। अब कहाँ गएर ठिक हुने हो, अब अन्त पनि यही त होला नि, औषधि खुवाउने होला, यस्तै होला, निको हुन्न होला जस्तो लाग्थ्यो। यहाँ आएर यहाँको थेरापी गरेपछि मलाई यतिको स्वस्थ हुनु भनेको मेरो लागि एकदम म भाग्यमान ठान्छु। न्यू लाइफ हेल्थ होमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि म जस्तो रोगीहरूको धेरैको उपचारमा सफलता पाइसक्नु भएको छ। म पनि धेरै वर्षदेखिको पीडित मान्छे, म पनि अलि यो हेल्थ होमबाट एकदम प्रभावित भयो र रोग निको भयो। अनि त्यही भएको हुनाले न्यू लाइफ हेल्थ होमलाई आकाशमा चम्किने तारा जस्तै चम्किरहोस् भन्ने एउटा शुभकामना पनि दिन चाहन्छु। अन्तमा म न्यू लाइफलाई के भन्न चाहन्छु भने सम्पूर्ण पीडित दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरू सबैजनालाई म न्यू लाइफमा आउनुहोस्, तपाईँको रोग निको हुन्छ हुन्छ र म जस्तो पीडितहरूको रोग निको भइसक्यो, मेरो जस्तै खुसी तपाईँहरूमा पनि आउँछ। तपाईँ निराश भएर नबस्नु, तपाईँ जति निराश भयो त्यति निराश थपिन्छ। म आजै अहिले नै भन्छु कि तपाईँहरू सक्नुहुन्छ भने न्यू लाइफ हेल्थ होममा उपचारको लागि सम्पर्क गर्नुहोस् र यहाँबाट दिने उपचार विधि मलाई एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो। तपाईँहरूलाई पनि यो उपचार विधि एकदम राम्रो हुनेछ, तपाईँहरू पनि सफल हुनुहुनेछ भन्ने सुझाव दिन चाहन्छु।
New Life Health Home, Gongabu, Kathmandu.
New life health होममा नसा च्यापिएको, ढाड कम्मरको दुखाइ, प्यारालाइसिस, साइटिका, बाथ, युरिक एसिड, ग्यास्ट्रिक, कब्जियत, पाइल्स, फिस्टुला, दम, पिनास, चायापोतो, डन्डीफोर, मुसा कोठी, मोटोपन, दुब्लोपन, सुगर, उच्च तथा निम्न रक्तचाप, डर, त्रास, अनिन्द्रा, माइग्रेन, डिप्रेसन, सेतो पानी बग्ने, महिनावारी गडबडी, एलर्जी, जन्डिस, टन्सिल, पत्थरी आदि समस्याको उपचार गरिन्छ। साथै क्षारसूत्र, फिजियोथेरापी, एकुप्रेसर, एक्युपङ्चर, षटकर्म, शिरोधारा, स्टिम बाथ, रेकी, योग, ध्यान, आयुर्वेद, प्राकृतिक उपचार र अन्य वैकल्पिक उपचारद्वारा विशेष उपचार गरिन्छ।
New Life Health Home, Gongabu Chowk, Kathmandu. के तपाईलाई दिशा गर्न गाह्रो हुने, मलद्वार दुख्ने, पोल्ने, चिलाउने, रगत आउने, पिप आउने हुन्छ? के तपाईको मलद्वारमा मासु पलाएको छ? यदि यस्तो हो भने तपाईलाई पाइल्स भएको हुन सक्छ। हामी कहाँ पाइल्स, फिस्टुला, फिसरको अनुभवी क्षारसूत्र विज्ञ डाक्टरहरूको टिमद्वारा पुनः नदोहोरिने गरी प्रभावकारी उपचार गरिन्छ। न्यू लाइफ हेल्थ होम, नयाँ बस पार्क, गोंगबु चोक, काठमाडौँ। फोन 014381352, मोबाइल 9851182394।
नमस्ते, मेरो घर गोर्खा, बसाइ अहिले मनमाइजू। मेरो नाम जुना खनाल हो। मेरो रोग चाहिँ अब त्यही पाइल्सको हो। मैले 3-4 ठाउँ हस्पिटल पनि गएँ, कहीँ मलाई विश्वास भएन। यही म टिभीमा हेरेर अनि मैले यहाँ सोध्दै सोध्दै आएर अनि अहिले औषधि खाएँ। अनि औषधि खाएर आज 4 दिन भयो, मलाई एकदम राम्रो भएको छ। बस्न सक्छु, उठ्न सक्छु, हिँड्न सक्छु। अहिले म सक्छु, मैले सबै काम गर्छु। बसेर मैले लुगा धुन नसक्ने मान्छे अहिले म लुगा धुन्छु। धेरै राम्रो भएको छ मलाई। कोही हजुरहरूलाई पनि त्यस्तै छ भने म जस्तै समस्या लिएर नबस्नुहोस्, आउनुहोस्, यहाँ उपचार हुन्छ, राम्रो हुन्छ। सबै सरहरू म्यामहरू सबैजना एकदम राम्रो हुनुहुन्छ, नजानेको कुरा सिकाउनुहुन्छ। म पनि अब के हुन्छ होला जस्तो लाग्थ्यो, अहिले त अब मलाई पनि राम्रो भएको छ। मेरो त्यही पाइल्सको हो, अहिले त्यो समस्या छैन। आज मैले 4 दिन भयो दबाई खाएको, मलाई रगत भनेर मलाई झरेको छैन। टोइलेट बस्नु एकदम राम्रो भएको छ, राम्रोसित बस्न सक्छु, राम्रो भएको छ मलाई अहिले। यहाँ एकदम राम्रो लाग्यो। भनिहालेँ नि, सर म्यामले नजानेको अब यस्तो है भन्नुहुन्छ, अनि हस् भन्छु। अनि राम्रो, एकदम राम्रो। आज त झन् भनिहालेँ नि, जिन्दगीमा 48 वर्षको उमेरमा ननाचे मान्छे आज कसरी झुमी, कसरी नाचे, के भयो मलाई अहिले मलाई आफैले कल्पना गर्न नसक्ने। अब मलाई त्यस्तो फिलिङ भइरहेछ। अब चमत्कारै भयो सर, मलाई त एकदमै चमत्कारै भयो। यसरी बस्न नसक्ने, टेबुलमा यसरी बस्नै नसक्ने, बस्यो भने म यसै घुँडा टेक्ने भुइँमा, अनि घुँडा टेकेर बसेर अनि त्यहाँबाट अनि मैले कुराकानी गरेँ नि साथीभाइसँग, यसरी बस्ने, घुँडा टेकेर गर्नुपर्ने, पाहुना पाछा आयो भने उठेर एकछिन केही बनायो भने नि गएर फेरि घुँडा टेकेर पाहुना पाछालाई मैले दिनुपर्ने, त्यस्तो अवस्थाको मान्छे। चमत्कार भयो भने मेरो लागि त। मैले सोचेको थिइनँ। सबैजनाले अब हेर्थेँ, हजुरहरूको सबै उ हेर्थेँ, अनि देखाउने मात्रै हो, प्रचार गर्ने मात्रै हो, कहाँ त्यस्तो हुन्छ भन्ने मान्छे नि थिए। कहाँ जान ला त भने अस्ति मैले मेरो श्रीमानलाई लिएर आउँदाखेरि म त्यहाँ न्यू लाइफमा जान लाग्यो, ए त टिभीमा दिएको भले नि जान्छस् भन्ने साथीभाइ नै हुनुभयो। होइन, एकचोटि विश्वास लाग्यो मलाई, किनभने त्यस्तै त्यस्तो रोग मलाई विश्वास भयो भन्ने अरू धेरै भेटाएँ मैले टिभीमा हेरेर पनि। म एकचोटि त्यहाँ जान्छु भनेर नि म मेरो श्रीमानलाई लिएर आएको अस्ति 16 गते। तर आज 4 दिनमा दबाई खाइरहेको छु, डाक्टर साहबले भनेअनुसार मैले गरिरहेको छु, तर मलाई एकदम राम्रो भएको छ। अहिले मलाई केही छैन कि, एकदम राम्रो भएको छ कि। म जुनी फेर्छु। 2 वर्षसम्म मैले यस्तो पीडा भोगेर बस्नु परेको थियो भन्ने कुरो मेरो आत्मालाई थाहा छ सर। एकदमै मैले पीडा भोगेको थिएँ, बस्न सक्दिनँ। घरमा गयो कोदालो खन्नु पर्थ्यो, कहिलेकाहीँ गाउँ जान्छु अनि कोदालो खन्नु पर्थ्यो, भारी नै बोक्थेँ, तर म रोएर बोक्थेँ सर। अब हिजो आज अब मैले एक मुरी बन्डल धान पनि मजाले बोक्छु क्या, म घरमा जाँदा नि सक्छु। अब चाहिँ मलाई काम गर्न त्यति लाग्दैन। खुसीको मेरो ठेगान केही पनि छैन क्या। यस्तो हुन्छु भन्ने मैले नसोचेको मान्छे अब आज यस्तो हुनु भन्ने त एउटा अचम्म होइन। खुसीको मेरो सीमा नै छैन सर। उहाँ भित्र बसेर यसरी घुँडा टेकेर हतरबाट घुँडा टेक्थेँ, अहिले त पलेटी कसेर मजाले खाटामा जहाँसुकै खाटामा बसेँ भने म बस्न सक्दिनँ सर, म सुतिहाल्नु पर्थ्यो क्या, मेरो अवस्था त्यस्तो थियो। अहिले अब आज 4 दिनमै बसिरहन्छु म, घन्टौँ पनि बसेँ, हिजो पनि म 2 घन्टासम्म टिभी हेरेरै बसेँ, सक्छु। अहिले म एकदम खुसी छु सर, राम्रो भए मलाई केही छैन, मलाई फिलिङ मलाई यस्तो दुखेको छ आज मलाई यस्तो दुःख भन्ने मलाई फिलिङ केही छैन। अनि यो लाइफ अब यस्तै हुँदै जाओस्, यस्तै म जस्तै रोगी धेरै आउनुहोस्, उपचार गर्नुहोस्, एकदम राम्रो हुन्छ। म 4 दिनमै अनुभव गरे मान्छे अब बिसोक भएछ मलाई, हजुरहरू नै आउनुहोस्। यहाँभन्दा खुसी म कहिल्यै भएको थिइनँ र पहिलोपटक म यस्तो खुसी भएको। काहीँ बिसोक भएन, उपचार भएन भने आउनुहोस्, यहाँ आएपछि तपाईँको रोग बिसोक हुन्छ। मलाई जस्तै म पनि त्यसरी नै धाएँ, हस्पिटल धाएँ, कहाँ धाएँ, मेडिकल धाएँ, कता धाएँ, भएन। आखिर मैले लास्टमा यहाँ थाहा पाएर आएपछि आज 4 दिनमा मलाई यो रोग बिसो भयो भने हजुरहरूलाई नै हुन्छ। अन्त म त्यही हो, एकदम राम्रो छ यहाँ, उपचारदेखिको लिएर बोल्ने चाल्ने सबै राम्रो छ। त्यही हो, हजुरहरूलाई धन्यवाद।
New life health home, Gongabu Chowk, Kathmandu. के तपाईलाई दिशा गर्न गाह्रो हुने, मलद्वार दुख्ने, पोल्ने, चिलाउने, रगत आउने, पिप आउने हुन्छ? के तपाईको मलद्वारमा मासु पलाएको छ? यदि यस्तो हो भने तपाईलाई पाइल्स भएको हुन सक्छ। हामी कहाँ पाइल्स, फिस्टुला, फिसरको अनुभवी क्षारसूत्र विज्ञ डाक्टरहरूको टिमद्वारा पूर्ण नदोहोरिने गरी प्रभावकारी उपचार गरिन्छ। न्यू लाइफ हेल्थ होम, नयाँ bus park, Gongabu Chowk, Kathmandu. Phone 01 43 81 352, mobile 9851182394। New life health home, Gongabu Chowk, Kathmandu. के तपाईलाई दिशा गर्न गाह्रो हुने, मलद्वार दुख्ने, पोल्ने, चिलाउने, रगत आउने, पिप आउने हुन्छ? के तपाईको मलद्वारमा मासु पलाएको छ? यदि यस्तो हो भने तपाईलाई पाइल्स भएको हुन सक्छ। हामी कहाँ पाइल्स, फिस्टुला, फिसरको अनुभवी क्षारसूत्र विज्ञ डाक्टरहरूको टिमद्वारा पूर्ण नदोहोरिने गरी प्रभावकारी उपचार गरिन्छ। न्यू लाइफ हेल्थ होम, नयाँ bus park, Gongabu Chowk, Kathmandu. Phone 01 43 81 352, mobile 9851182394।
नमस्ते, मेरो नाम शम्भु भुजेल, मेरो घर दोलखा, हाल बस्ने चाहिँ अहिले कालीमाटी हो। मेरो समस्या भनेको चाहिँ यो ग्यास्ट्रिक हो, पेट सम्बन्धी। खाना खाइको एकदम गाह्रो हुने। मैले धेरै हस्पिटलहरूमा चेक गराएँ तर ठिक भएन। ग्यास्ट्रिक भनेर औषधि दिन्छ, ग्यास्ट्रिक औषधि खायो भने 2-3 दिन ठिक हुने, त्यसपछि त्यस्तै हुँदै जाने भइरहेछ। त्यही भएर मैले के गर्ने भनेर सोचिरहेको थिएँ। म गङ्गौमा रहेको न्यू लाइफ हेल्थ होममा आएर त्यहाँको सल्लाह सुझाव अनुसार प्राकृतिक उपचार विधिबाट मेरो भएको समस्याहरू कम हुँदै गइरहेको छ। काहीँ उपचार गर्दाखेरि नलागेर यहाँ आएर चाहिँ ठिक भइरहेछ, त्यसको लागि म धेरै खुसी छु। अरूलाई अब दुनियाँ हस्पिटलहरूमा गएर रोग ठिक नहुनु भएका सम्पूर्ण साथीहरूलाई चाहिँ गङ्गापुर चोकमा रहेको न्यू लाइफ हेल्थ होममा गएर प्राकृतिक उपचार विधिबाट उपचार हुन्छ, त्यहाँ गएपछि समस्या समाधान हुन्छ।
New life health home, Gongabu, Kathmandu.
New life health होममा नसा च्यापेको, ढाड कम्मरको दुखाइ, प्यारालाइसिस, साइटिका, बाथ, युरिक एसिड, ग्यास्ट्रिक, कब्जियत, पाइल्स, फिस्टुला, दम, पिनास, चायापोतो, डन्डीफोर, मुसा कोठी, मोटोपन, दुब्लोपन, सुगर, उच्च तथा निम्न रक्तचाप, डर, त्रास, अनिन्द्रा, माइग्रेन, डिप्रेसन, सेतो पानी बग्ने, महिनावारी गडबडी, एलर्जी, जन्डिस, टन्सिल, पत्थरी आदि समस्याको उपचार गरिन्छ। साथै क्षारसूत्र, फिजियोथेरापी, एकुप्रेसर, एक्युपङ्चर, षटकर्म, शिरोधारा, स्टिम बाथ, रेकी, योग, ध्यान, आयुर्वेद, प्राकृतिक उपचार र अन्य वैकल्पिक उपचारद्वारा विशेष उपचार गरिन्छ।
New life health home, Gongabu Chowk, Kathmandu. के तपाईलाई दिशा गर्न गाह्रो हुने, मलद्वार दुख्ने, पोल्ने, चिलाउने, रगत आउने, पिप आउने हुन्छ? के तपाईको मलद्वारमा मासु पलाएको छ? यदि यस्तो हो भने तपाईलाई पाइल्स भएको हुन सक्छ।
हामी कहाँ पाइल्स, फिस्टुला, फिसरको अनुभवी क्षारसूत्र विज्ञ डाक्टरहरूको टिमद्वारा पूर्ण नदोहोरिने गरी प्रभावकारी उपचार गरिन्छ। न्यू लाइफ हेल्थ होम, नयाँ बस पार्क, गङ्गबु चोक, काठमाडौँ। फोन 014481352, मोबाइल 9851182394।